यसरी नै यस्तै मञ्चबाट अहिलेको वर्तमान सत्तासीन दलका अध्यक्षले, म नभनौँ भन्छु, म कुरा कटाक्ष नगरौँ भन्छु, तर सुरुवात तपाईँहरूले गर्नुहुन्छ, अन्त त गर्न मन लाग्छ। आखिर हामी पनि राजनीतिक धर्ममा छौँ। तपाईँले जुन हिजो अस्ति तपाईँको कर्मी सभामै हुनुपर्छ, तपाईँले आफ्नो सम्बोधनमा दुई तिनवटा तस्बिरहरू देखाउँदै श्रीमान अजय एडवर्डज्यूलाई कटाक्ष गर्नु हुँदै थियो। मलाई त्यो शब्द लिन मन पर्दैन, मलाई त्यो शब्दहरू उच्चारण गर्न मन पर्दैन, कारण मेरो दलको अध्यक्षले मलाई त्यो संस्कार दिएको छ। तर तपाईँको दलबाट तपाईँ स्वयं आफैले दलाल भन्ने शब्द दर्शाउनु भयो नि, मलाई काहीँ न काहीँ त्यो शब्दले आज गोर्खा जातिलाई झुकाउने काम गर्नुभएको बोध भयो। अनि तपाईँले म एक दलाल हो भने अजय एडवर्ड तीन दलाल हो भनेर भन्नुहुँदै थियो। म आज आइजिजिएफको प्रवक्ताको हिसाबले म तपाईँलाई यसको प्रत्युत्तर दिन चाहन्छु। हामी दलाल होइनौँ अनि अजय एडवर्ड दलाल होइन, यसको म आज यो मञ्चबाट खण्डन गर्न चाहन्छु। तपाईँले आरोप लगाउँदैन, त्यो आरोप सिद्ध हुँदैन, यो हामी ग्यारेन्टी गराउँछौँ, होइन। तर तपाईँ स्वयं आफैले म एक दलाल हो भनेर भन्नुभयो, भनेपछि तपाईँ चाहिँ दलाल रहेछ, तर हामी होइनौँ, हामी होइनौँ। दलाली गरेर आज हामीलाई बाँच्न छैन यो जातिलाई। अनि तपाईँले दुई तिनवटा फोटो देखाउनु हुँदै थियो नि, फोटो देखाउनु हुँदै थियो, कङ्ग्रेसको राहुल गान्धीज्यूसँगको फोटो देखाउनु हुँदै थियो, अन्य मन्त्रीसँगको फोटो देखाउनु हुँदै थियो। सत्य, धन्यवाद छ तपाईँलाई। कमसेकम अब आइजिजिएफ पार्टी बेगर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा चल्दैन भन्ने सिद्ध भयो, सिद्ध भयो, प्रमाण भयो। उनीहरूकोमा एजेन्डा छैन, उनीहरूकोमा मुद्दा छैन, उनीहरूकोमा केही पनि छैन। उनीहरूको केन्द्रीय पार्टीमा केन्द्रीय समितिको मिटिङमा आइजिजिएफको चर्चा गर्ने बाध्य बनाउने आज यो पार्टी यतिको दरिलो भइसकेको पार्टी हो। आज तपाईँले नि तपाईँको सभाबाट अजय एडवर्डको फोटो यसरी देखाइदिएर इन्डियन गोर्खा जनशक्ति फ्रन्टको प्रचार गरिदिनु भएकोमा मुरी मुरी धन्यवाद छ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको अध्यक्षलाई। दरकार त थिएन, सायद तपाईँको कर्मी सभामा आउनेहरूलाई कतिजनाले देखेको थिएन होला। इन्डियन गोर्खा जनशक्ति फ्रन्टको अध्यक्ष भारतको विपक्षी नेता, सबैभन्दा पार्लियामेन्टको विपक्षी नेता राहुल गान्धीसँग पनि भेटेको रहेछ भन्ने प्रमाण तपाईँले देखाइदिनु भयो। कारण किन भेट्यो थाहा छ? तपाईँले नि जुन लम्पसारवाद गरेर राजनीति गरेर गोर्खाको आन शान मानलाई चाहिँ झुकाउनु भएको छ नि, कुन तरिकाले झुकाउनु भएको छ आज म फोटो देखाउँछु, हेर्नुहोस्। अब के गर्नु, इँटको जवाब पत्थर से दिनै पर्छ। म यो फोटोको पनि सम्मान गर्छु है, म यो फोटोको सम्मान गर्छु। मान्छेले आशीर्वाद लिन्छ, ठुलो बडाको लिन्छ, नेताको लिन्छ, शिष्टाचारबाट लिन्छ, गुरुजनको लिन्छ, त्यसको ढोगाई फाल्टै हुन्छ। तर आज म जुन ढोग्दै देखाउँदैछु नि, एउटा यस्तो ढोगाई छ, हेर्नुहोस् त, यो ढोगाई देख्नुभयो? यो ढोगाईमा पटक्कै आदर्शको ढोगाई होइन। गोर्खा जाति शिर ठाडो गरेर हिँड्ने जाति हो, शिर झुकाएर निहुरिने जाति होइन। हिटलरले प्रशंसा गरेको जाति हो यो।
यो झुकाइले नि जब गोर्खाको आन सान झुकेको छ नि, त्यो आनलाई त्यो सान फर्काइदे भनेर आज Ajay Edward leader of opposition भारतकोसँग भेटेको पो त हौ। कस्तो गलत अर्थ लाग्यो। राजनीति गर्नु सिकाउनु पर्दैन, सिकाउनु पर्दैन राजनीति गर्न। अहिले तपाईँले जुन यो समावेश भिड देख्नु हुँदैछ नि, मलाई त आवाज भयो, सम्पूर्ण पहाडलाई आवाज हुँदैछ। यो त बिजुली मात्र चम्केको, चट्याङ त परेकै छैन। मान्छु त्यसको एउटा छ स्तर, तर झलक्कै हेर्दा म झुक्के नि अस्ति क्या, सन्धिरी ढोकेको जस्तो पो देखेँ। हेर्नुहोस् त, यस्तो नै झुकाएको शिरलाई उठाउनुको लागि आज अजय एडवर्ड राहुल गान्धीसँग त के भोलि तपाईँले झुकाएको बेचेको यो माटोको खातिर नि अजय एडवर्डले राहुल गान्धी त के मोदी भेट्नु पर्यो भने पनि जान्छौँ। लु भन त, राष्ट्रपति भेट्नु पर्यो भने पनि भेट्छौँ नि त हामी। त्यसरी प्रचार गरिदिनुहोस्, तपाईँहरूलाई हाम्रो अनुरोध। घरिघरि म सेलफोनकै केस खुलेको छु पनि भन्छु।